त्यही अवस्थामा राजा किन चाहियो, किन ल्याउने राजा,
होइन, राजा मैले राजा बनाएर नारायणहिटीमा राख्ने भने चाहिँ होइन है, फेरि त्यो अन्यथा नलागोस्।
कहाँ लैजाने?
मैले भनेको राष्ट्रिय सहमतिमा अब देशको विकास कसरी गर्ने, देशमा परिवर्तन भइसक्यो, गणतन्त्र त राजाले पनि स्वीकारिसक्यो नि, नस्वीकारेको भए नारायणहिटी छोडेर नागार्जुन जान्छ?
राजा सहितको राष्ट्रिय सहमतिको सरकार चाहियो भन्नुभयो तपाईँले।
राष्ट्रिय सहमति हुनुपर्छ। राजा र दलहरू र यो देशका बुद्धिजीवी, यो देशका बौद्धिक सर्कल, यो देशका व्यापारी, यो देशका सम्पूर्ण संवैधानिक अङ्गका प्रमुखहरू, ती रिटायर भएका कर्मचारीहरूलाई ल्याएर एउटा पहिला बृहत राष्ट्रिय सहमति गरौँ।
जनतासँग जे जे भनेर भोट मागे पनि आखिर राजनीतिक दलले भोट त पायो, कम्युनिस्टले भोट त पायो, दुई तिहाईको सरकार त बनायो होइन?
बनायो त त्यो के भयो र, बनायो त्यो सरकारले कन्टिन्युटी दिन सक्दैन।
अनि
हेर्नुहोस्,
यो सरकार 5 वर्ष चल्दैन त्यसो भए किन चल्दैन?
चल्दैन, कहाँ चल्छ? 5 वर्ष चल्नु केही पनि रहँदैन यहाँ, तपाईँ हामी नै रहँदैन, हाम्रो युवा जति चाहिँ सबै कोही
ए होइन, यहाँले गम्भीर कुरा गर्नुभयो। यो सरकार 5 वर्ष चल्यो भने तपाईँ हामी नै रहँदैनौँ भनेर भन्नुभयो, कसरी, के छन् आधार?
रहँदैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईँ युथ अरोमा हेरेर बसिरहनु भएको छ। आज हामी नेपालको राजनीतिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्ने उद्देश्यका साथ उपस्थित भएका छौँ। बल्ल बल्ल सरकार बन्यो, दुई तिहाईको सरकार, र दुई तिहाईको सरकारले देशलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउने भनिरहँदा अब यो सरकार काम छैन, सहमतिको राजनीतिक सरकार चाहियो भन्ने आवाज पनि उठ्न थालिरहेको छ। केही समय अगाडि मात्रै राजनीतिक परिवर्तन धेरै भए तर जनताले परिवर्तनको महसुस गर्न पाएनन् भन्दै एकजना व्यक्ति जसको नाम अखण्ड हो, उहाँले अब राजनीतिक सहमतिको सरकार चाहियो भनेर पत्रकार सम्मेलन गर्नुभयो। उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हस् हजुर, धन्यवाद।
तपाईँले राजनीतिक सहमतिको सरकार चाहियो भन्नुभयो होइन, दुई तिहाईको सरकार बनिएको छ, भर्खरै काम गर्न सुरु गर्न पाएको छैन। अब यो सरकारको विकल्पमा तपाईँ किन आवाज उठाउनु भयो, किन चाहियो राजनीतिक सहमतिको सरकार? बहुमतको सरकार छ त देशमा,
बहुमत मात्रै नै होइन, यो त दुई तिहाईको हो।
दुई तिहाई हो।
यो दुई तिहाईको भए पनि यो सरकार चाहिँ यो 1-1.5 वर्षमा त्यत्तिकै रुमलिएको छ। काम त गर्छु भन्छ प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले काम गर्न नखोजेको चाहिँ होइन, किनभने अब काम गर्नेले गरी पनि दिँदैन। अब खेताला मात्र पठाएर त भएन नि, आदेश मात्रै दिएर त भएन नि, खेताला गएर काम गर्नु पर्यो।
त्यो आदेश दिने, खेताला पठाउने भने त काम गर्ने प्रक्रियाको सुरुवात त हो नि। काम गर्ने प्रक्रियामा त अगाडि बढाएर छ त सरकार। यही सरकारको विकल्प चाहिँ किन खोज्नु पर्यो? विकल्प खोज्ने बेला भयो र हतार भएन भन्न खोज्या।
होइन, हतार भएको छैन। किन हतार भएको छैन? अस्तिसम्म विप्लवलाई चाहिँ उहाँहरूले प्रतिबन्ध लगाएको थिएन। अब राष्ट्रिय सहमतिको सरकार बन्न सकेन भने, यो मुलुकमा वर्तमान प्रधानमन्त्रीले राजनीतिको ढोका खोल्नु भएन भने यो देश चाहिँ खरानी हुन्छ। त्यसो भएर मैले चाहिँ मेरो व्यक्तिगत, म एउटा सचेत नेपाली, राष्ट्रिय स्वाभिमानी नेपाली भएर म यो पत्रकार सम्मेलन गर्दा तपाईँहरू मार्फत चाहिँ मिडियामा जनसमक्ष जाओस् भनेर मैले चाहिँ यो पत्रकार सम्मेलन गरेको हो। अब यो द्वन्द्वको राजनीति त खरानी भइहाल्छ नि,
कहाँ भएको छ द्वन्द्व? खै द्वन्द्व भएको छैन।
सुरु भइसक्यो नि, भइसक्यो। अब यो त
देश त्यसो भए देश अहिले नेपालमा अहिले द्वन्द्व भइरहेको छ, त्यसो भए हामीले त्यही बुझ्नु पर्यो।
द्वन्द्व सुरु भइसक्यो नि।
कहाँ भयो?
किन विप्लवको मान्छेलाई वारेन्ट जारी गरिसक्यो, विप्लवको मान्छेले ठाउँ ठाउँमा क्षति नोक्सान गर्न थालिसक्यो।
कतिजना मान्छे मरे? त्यो त राज्य विरुद्ध अपराध गरेपछि राज्य त अलिकति सक्रिय हुनु परिगयो नि। राज्यले त राज्य विरुद्ध काम गर्नेलाई समात्नु परेन, थुन्नु परेन त।
अब त्यो चाहिँ कि थुनिहाल्ने बेला भएको थिएन, प्रतिबन्ध लगाइहाल्ने बेला भएको थिएन।
ए
प्रतिबन्ध लगाइसकेपछि त्यो त भोलि एक्सनमा पनि जान सक्छ नि, मुठभेडमा पनि जान सक्छ मान्छेहरू।
ए राज्यले प्रतिबन्ध लाउनु हुँदैन थियो, प्रतिबन्धले चाहिँ मुठभेड सृजना गर्न खोज्यो भन्न खोज्नु भयो।
अलिक चाँडो भयो मेरो विचारमा चाहिँ, अलि चाँडो भयो कि, अलि चाँडो भयो कि। हिजो त उहाँ त्यो विप्लवजी पनि त्यही पार्टी, माओवादी पार्टीभित्रको मान्छे हो नि। हिजो त्यहाँ उहाँ मन्त्री पनि भएछ।
हजुर।
उहाँलाई जुन त्यो चाहिँ जनताको भावना समेटेर राजनीति गरेको होला, तर उहाँलाई त्यो कुरा चित्त बुझेन। नबुझेपछि फेरि आफूले त्यो पुरानो कुरालाई बिउताएको हो।
तपाईँले राजनीतिक सहमति गर्ने भन्नुभएको छ, सहमति कोसँग गर्ने? कोसँग? सिके राउतसँग त राजनीतिक सहमति भइसक्यो, अब के विप्लवसँग राजनीतिक सहमति गरेर सरकारमा ल्याउने?
सहमति होइन, विप्लवसँग गर्दा होइन, विप्लवसँग मात्रै गरेर राजनीति सहमति चाहिँ हुँदैन।
कोसँग गर्ने त?
सीके राउतसँग गरेर मात्रै सहमति, राष्ट्रिय सहमति हुँदैन। राष्ट्रिय सहमति भनेको त्यो यस्तो एउटा चिज हो कि त्यो एउटा बुटी हो। हेर्नुहोस्, त्यो बुटी प्रयोग गर्न जाने भने औषधि हुन्छ, नजाने भने बिख हुन्छ।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले राष्ट्रिय सहमतिको सरकार भन्नुभयो, राष्ट्रिय सहमति कोसँग गर्ने? काङ्ग्रेससँग गर्ने?
होइन, राष्ट्रिय सहमति कोसँग गर्ने? संसदमा रहेका राजनीतिक दलहरू र संसदभन्दा बाहिर रहेका निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू र अब मै जस्तो एउटा स्वतन्त्र राष्ट्रवादी नेता देशले खोजेको मलाई पनि हुनसक्छ, ओलीलाई पनि हुनसक्छ, प्रचण्डलाई पनि हुनसक्छ, शेरबहादुरलाई पनि हुनसक्छ, बाबुरामलाई पनि हुनसक्छ।
अहिलेको सरकारमा त जनमतको आडम्बर देखिया छ, उसले त जनाधारै नभएकाहरूसँग किन वार्ता गर्ने, किन छलफल गर्ने, किन सोध्ने तिनीहरूलाई भन्छ। तपाईँलाई किन सोध्ने? अरू राजनीतिक दलको नाममा जो निर्वाचन आयोगमा दर्ता भएर बसेका छन्, गतिविधि केही छैन, जनाधार छैन, तिनीहरूसँग सरकारले किन सोध्ने?
जनता त छन् नि, जनता पो अहिले चुप्पो लाएर बसिराखेका छन् त। भोलि जनताले नै सहन नसक्ने स्थिति नै आउँछ नि। हिजो राजालाई नारायणटीबाट हटाउने पनि जनता नै हुन्। दलहरूका 5-7 जना मान्छे हटाएको त होइन नि, जनता नै पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि हिमाल पहाड तराईको सबै आएर हटाएको हो नि। दलहरूका त्यो 8 दलले मात्र हटाएको त होइन, 8 दलले मात्र हटाएको त होइन। त्यो जनताले चाह्यो भने हेर्नुहोस्, तललाई माथि, माथिलाई तल गर्छ। जनताले एकदम हेरिराखेको छ। म जनताको कुरा बोलिराखेको छु, जनताको विचार बोलिराखेको छु, जनताको भावना बोलिराखेको छु। हिजो ती भोट त 5000 60-70 वर्ष नआएका मान्छेलाई 5000को दरले वृद्ध भत्ता दिउँला भनेर ल्याएका भोटहरू, ती भोटलाई पवित्र भन्ने? कति मान्छे चाहिँ फजुल भोट हालेको छ, मरेको मान्छे नाममा भोट हालेको छ।
होइन, जनतासँग जे जे भनेर भोट मागे पनि आखिर राजनीतिक दलले भोट त पायो, कम्युनिस्टले भोट त पायो, दुई तिहाईको सरकार त बनायो होइन?
बनायो त त्यो के भयो र?
अनि
बनायो त्यो सरकारले कन्टिन्युटी दिन सक्दैन। हेर्नुहोस्,
यो सरकार 5 वर्ष चल्दैन त्यसो भए? किन चल्दैन?
चल्दैन, कहाँ चल्छ? 5 वर्ष चल्नु केही पनि रहँदैन यहाँ, तपाईँ हामी नै रहँदैन।
ए होइन, यहाँले गम्भीर कुरा गर्नुभयो, यो सरकार 5 वर्ष चल्यो भने तपाईँ हामी नै रहँदैनौँ भनेर भन्नुभयो, कसरी, के छन् आधार?
हाम्रो युवा जति चाहिँ सबै कोही रहँदैन। अब किन हुन्छ भने यहाँ जनाधार छैन। अब हामी कहाँ कुनै उद्योग धन्दा कल कारखाना छैन, छ।
त्यो त खोल्दैछ नि सरकारले,
अब त्यो कागज खोल्न भएन नि।
पहिला त कागजी प्रक्रिया पुरा गर्नु पर्यो, त्यसपछि पो भौतिक रूपमा खुल्छन् त उद्योगहरू।
होइन, कागजी प्रक्रिया कति वर्ष पुरा गर्ने? 2007 सालदेखि खोल्दै आएको उद्योग धन्दा कल कारखाना 2007 सालदेखि खोल्दै आएको। त्यो वीरगन्जमा कहाँ एउटा जुट मिल छ नि,
होइन, अहिले 7 साललाई सम्झेर भएन क्या, अहिले त अब गणतन्त्र आइसके पछाडि बल्ल स्थिर सरकार बनिएको छ, अब गर्ला नि त, यसलाई त 5 वर्ष त हेर्नु पर्यो नि त।
त्यो बेलादेखि उद्योग
5 वर्ष हेर्न नदिने, 1 वर्ष हुने बित्तिकै यो सरकार भएन, यसको विकल्प खोज्नु पर्यो भन्न थालेर हुन्छ त?
होइन होइन, त्यो एक वर्ष त्यो मैले त बेलैमा सचेत गराएको, किनभने देश द्वन्द्वमा नजाओस्, तपाईँ हामी भोलि चाहिँ खरानी हुनु नपरोस्। भोलि हामी खरानी भने त त्यो प्रधानमन्त्री पनि खरानी हुन्छ नि, ऊ चाहिँ रहन्छ र रहँदैन नि। यो त महाभारतको युद्ध जस्तो पनि हुनसक्छ। हेर्नुहोस्,
कहाँ हुन्छ क्या, खालि युद्ध हुन्छ, द्वन्द्व हुन्छ, नराम्रो भयो भन्ने आधारमा मात्रै सरकारको आलोचना गरेर भएन, सरकारले गरेका राम्रा कुरालाई राम्रो पनि त भनिदिनु पर्यो नि।
सरकारले गरेको के चाहिँ राम्रो छ त? ल, त्यही पुरानो कुरालाई कन्टिन्युटी दिएको, ऊ त्यो बाटो खाल्टाखुल्टी पुर भनेको छ, पुर्याएको छ।
उठ्दैछ नि, पहिलाको खाल्टाखुल्टी र अहिलेको सडकको खाल्टाखुल्टी त धेरै फरक छ नि।
हेर्नुहोस्, यो सरकार भनेको कम्युनिस्ट हो, कम्युनिस्टका कुराहरू हुन् कि कम्युनिस्टले यदि सरकार नै चलाएर देशै बनाउने भने तिनीहरू मेरै सिज गर्नु पऱ्यो नि।
ल ठिक छ, मैले तपाईँले भनेको माने, यो कम्युनिस्ट सरकारले गर्दैन, बिगार्यो, भत्कायो, देशै खरानी बनाउने भयो माने, अब कसले चाहिँ बनाउँछ त देश? तपाईँले भनेको राष्ट्रिय सहमति के हो, त्यो राष्ट्रिय सहमति कसरी गर्ने, त्यसपछि कस्तो सरकार बनाउने, तपाईँको भिजन के?
ल, राष्ट्रिय सहमति भनेको कस्तो एउटा विषय हो भने तपाईँ हामी यहाँ चाहिँ अहिले कतिजना भेला भएका छौँ, हामी यतिजना भेला भएको मान्छेले हामी मिल्यौँ भने अहिले तत्कालै यहाँ एउटा केही काम गर्न सक्छौँ। मिलेन भने हजुर हजुरको बाटो जानुभयो, म मेरो बाटो गएँ, ऊ उनको बाटो गयो, त्यो केही काम हुन्छ त? हुँदैन नि।
काम छैन
दुई तिहाई त के सर्वसम्म सरकार बन्यो भने केही फरक पर्दैन। कम्युनिस्टको सर्वसम्म सरकार बन्यो भने कुरा मात्रै हो, काम हुँदैन।
मैले भने ल कम्युनिस्ट सरकारले काम गरेन, तपाईँले ल्याउनु भएको जुन नयाँ प्रस्ताव छ त्यो नयाँ प्रस्तावबाट चाहिँ कसरी काम गर्नुहुन्छ भनेर सोधेँ।
त्यो नयाँ प्रस्ताव चाहिँ यस्तो हुन्छ, पहिला त संसदमा रहेका राजनीतिक दल, संसदभन्दा बाहिर रहेका राजनीतिक दल, त्यसभन्दा पछि यहाँका बौद्धिक सर्कल, बुद्धिजीवी, अब भनौँ न पुरानो अब राष्ट्र छोडे पनि राजा त यहीँ छन् नि, राजालाई पनि बोलायो भने सल्लाह लिनुहुन्छ नि, निश्चितकै राजनीति गर्नुपर्छ भन्ने छैन।
हजुर। ए भनेपछि तपाईँले त राजासँग पनि सहमति गर्नु पर्यो भन्नुभएको रहेछ नि त।
राष्ट्रिय सहमतिमा राजा पनि आउनुपर्छ,
यो कुरा चाहिँ किन लुकाउनु भएको त? अघि पत्रकार सम्मेलनमा पनि भन्नु भएन, मैले यहाँ 5वटा क्वेसन सोधिसक्दा पनि भन्नु भएन, भनेपछि राजा सहितको राष्ट्रिय सहमतिको सरकार चाहियो भन्नुभयो तपाईँले।
राष्ट्रिय सहमति हुनुपर्छ। राजा र दलहरू र यो देशका बुद्धिजीवी, यो देशका बौद्धिक सर्कल, यो देशका व्यापारी, यो देशका सम्पूर्ण संवैधानिक अङ्गका प्रमुखहरू, ती रिटायर भएका कर्मचारीहरूलाई ल्याएर एउटा पहिला बृहत राष्ट्रिय सहमति गरौँ। अब हामी नेपाल र नेपालले कसरी उ गर्ने त?
उन्नत नेपाल कसरी, समृद्ध नेपाली कसरी
अब गणतन्त्र आइसक्यो के, राजा गइसके, आफ्नो ठाउँ छोडेर हिँडिसके, फेरि तिनलाई किन बोलाएर ल्याउनु पर्यो?
होइन, राजा गए पनि होइन,
हामी आफैले गर्दा हुँदैन, यी दलका नेताले गर्दा हुँदैन देश विकास?
मैले भन्न खोजेको श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने होइन।
को हो त?
श्री 5 ज्ञानेन्द्र, तिम्रो पनि यो देशमा भूमिका छ, आऊ राष्ट्रिय सहमतिमा गरौँ, राष्ट्रिय सहमतिमा बस, तिम्रो पनि आफ्नो भिजन पेस गर।
अनि राजाले त आफ्नो भूमिका अनुसार तराई भ्रमण गरिराख्नु भएको छ, विभिन्न धार्मिक स्थल गइराख्नु भएको छ, त्यही त हो नि उहाँको भूमिका। उहाँले त आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ नि।
त्यो भनेको कस्तो
उहाँलाई के राजनीतिक भूमिकामा सक्रिय गराउनुको लागि तपाईँहरू उत्तेजित बनाउँदै हुनुहुन्छ होइन?
होइन होइन होइन, त्यो त उहाँ त अब मैले उत्तेजित नगराए नि, उहाँ त भ्रमण गइराख्नु भएको छ नि। तर उहाँको चाहिँ के हो, त्यो अहिले जनतासँग भेट्न जाने भन्दा राजा कहाँ जनता भेट्न आउने, जनता राजा कहाँ भेट्न जाने भने यो एउटा परम्परा हो। यो त पहिला 240 कति 60 70 पृथ्वीनारायण शाहको पालादेखिको हो नि। जनता राजा कहाँ जाने, राजा जनता कहाँ आउने, त्यो बेला त राजा र जनता मात्रै राजकाज गर्ने हो नि।
हो, तर म यहाँलाई यहीँनिर रोक्न चाहन्छु।
अहिले त यो दल भनेको त बाह्र
हिजो ज्ञानेन्द्र राजा हुनुहुन्थ्यो, उहाँ दरबारमा बस्नुहुन्थ्यो। आज ज्ञानेन्द्र राजा हुनुहुन्न, तर पनि उहाँ राजसी ठाँटमै हुनुहुन्छ। उहाँलाई जनताले भेट्न पाउँदैनन्, उहाँ न जनता कहाँ जानु भएको छ, न जनता उहाँ कहाँ आउन पाउँछन्। यो ग्याप अहिले पनि हट्न सकेका छैन भने त्यही अवस्थामा राजा किन चाहियो, किन ल्याउने राजा,
होइन। राजा मैले राजा बनाएर नारायणहिटीमा राख्ने भने चाहिँ होइन है, फेरि त्यो अन्यथा नलागोस्।
कहाँ लैजाने?
मैले भनेको राष्ट्रिय सहमतिमा अब देशको विकास कसरी गर्ने, देशमा परिवर्तन भइसक्यो, गणतन्त्र त राजाले पनि स्वीकारिसक्यो नि। नस्वीकारेको भए नारायणहिटी छोडेर नागार्जुन जान्छ,
हो,
नागार्जुन गइसक्यो राजा। अब त्यो राजा फर्किने भनेको कुरा चाहिँ धेरै गाह्रो छ हेर्नुहोस्, राजा फर्किने भनेको कुरा धेरै गाह्रो छ।
ए राजा चाहिँ फर्किँदैनन्।
होइन, राजाको उसको आफ्नो त हिजो खानदान इष्टमित्र प्यारा जनता त जनतालाई त राजाको जति माया अरू कसै छैन।
होइन, मैले जान्न खोजेको चाहिँ राजालाई चाहिएको छ राष्ट्रिय सहमति, राजनीतिक दलहरूसँग सहमति गर्न खोजेका छन् राजाले? के के विषयमा सहमति गर्न खोजेका छन् राजाले?
पहिल्यै यो देश कसरी बनाउने, राजाले पनि विकास गर्छौँ छ आम्मै, राजाले जति चिन्ता अरू कसैले छैन।
देशको चिन्ता छ र राजालाई?
हजुरलाई त हजुरको घरको चिन्ता छ, मलाई त मेरो घरको चिन्ता छ, उसलाई त नेपाल र नेपालीको चिन्ता छ। नभए जान्छ घुम्नु यतिको गर्मीमा धुलो खाएर।
त्यो त आफ्नो उद्योग व्यवसाय त्यतै छ, आफ्नो चिया बगान त्यतै छ, जान परिगयो नि।
उद्योग धन्दा कल कारखाना खोले होला, त्यसको रोयल्टी तिर्या होला, नभए गभर्मेन्टले लियो भने रोयल्टी त्यो आफ्नो ठाउँमा छ नि।
होइन, त्यो त तिरेका छन्, कर राज्यलाई कर निश्चित कर तिरेरै राजाले पनि उद्योग धन्दा चलाएको छन्, त्यसमा आपत्ति भएन कि। त्यही आफ्नो उद्योग धन्दा निरीक्षण गर्न जाँदाखेरि जनता भेट्न आए त कुन ठुलो कुरो भयो त?
होइन, त्यो भेट्न गएको ठुलो कुरा हामीले इस्यु बनाएकै छैन। त्यहाँ त एक थरी मान्छे कस्तो भने हिजोदेखि चाहिँ त्यो अब हामी बिहान पशुपतिनाथ जान्छौँ नि, म पशुपतिनाथ जान्छु, पशुपतिनाथ त बोल्दैन नि, तैपनि म चाहिँ हे भगवान् गइन्छ, दिनदिनै जाइन्छ होइन।
हजुर भनेर गइन्छ, पटक पटक गइन्छ गइन्छ।
राजा पनि जनता कहाँ गए, जनता नि राजा कहाँ आए, त्यो कुनै नौलो र ठुलो इस्यु बनाउनु पर्दैन। यो राष्ट्रिय सहमति गरेर यो नेपाललाई निकास दिने नै हो, यो देशलाई बलियो बनाउने हो, यो देशलाई सिङ्गापुरै बनाउने हो भने सबै राजनीतिक दल, पूर्व राजा, बौद्धिक सर्कल मिलेर चाहिँ पहिला राष्ट्रिय सहमति गरौँ। अब हामी यसरी जाने, अब देश यसरी बनाउने, अब नेपाल र नेपालीका सन्तति र युवा युवतीहरूलाई विदेश नपठाउने, हामी यहीँ कल कारखाना उद्योग धन्दा खोलेर चाहिँ यहीँ काम र माम दिने भन्नु पर्यो नि। दिनको हजारौँ मान्छे चाहिँ हाम्रा छोराछोरी चाहिँ उहाँ विदेश गइराखेका छन्। अलिअलि पढेका अस्ट्रेलिया र अमेरिका, क्यानाडा, बेलायत, अब अलिअलि नपढे खाडीमा, त्यो खाडीमा गएर त्यो बालुवामा काम गर्ने मान्छे नि यो देशको प्रधानमन्त्री हुन सक्छ।
भनेपछि यी सबै कुराको समस्या समाधानको लागि चाहिँ राष्ट्रिय सहमति चाहियो भन्नुभयो तपाईँले।
राष्ट्रिय सहमतिभन्दा अर्को विकल्पै छैन। हेर्नुहोस्,
राष्ट्रिय सहमति भएन भने चाहिँ के हुन्छ?
राष्ट्रिय सहमति भएन भने खरानी, हिजो होलीको खरानी लायो नि, हिजो होलिकाको चाहिँ होलिका पुग्ने भन्छ नि दहन खुसी लायो नि।
होलिका दहन भएको अवसरमा खुसियालीमा रङ अबिर लगाए खुसियाली।
अब हामी पनि त्यस्तै हुन्छौँ। अनि इन्डियाले हाम्रो आएर खरानी लाउँछ, खोज्या त इन्डियाले हो नि, हामीलाई हाम्रो मैदानी हो पहिला पृथ्वी खाली गर्ने, त्यसभन्दा उचाड अब बाउ नभए पनि नागरिकता पाउने भनेको के?
हजुर।
कसले बनाइदियो त त्यो छोरो चाहिँ? बाउ त चाहियो नि।
भनेपछि अहिले गणतन्त्र आइसके पछाडि नेपाल चाहिँ भारतको पराधीन बन्दै गयो, अझ बढी भारतीय भूमिका सक्रिय भयो भन्ने तपाईँको बुझाइ हो?
अब भारतीयकै उपस्थिति त अहिले पहिला जति छैन, तर यो ओली सरकार आएपछि चाहिँ हेर्नुहोस्, योभन्दा पहिला चाहिँ थियो, तर योभन्दा एकचोटि पहिला प्रधानमन्त्रीजी हुनुभयो नि ओलीजी, त्यो बेला चाहिँ अलिकति यिनीहरूको खस्रो मसिनो पऱ्यो। त्यसभन्दा पछि अब मोदीले के भन्ठान्यो, अहिले चाहिँ पहिलाको जति छैन, किनभने अब भारत त्यो हाम्रो इन्डियाको सिमाना पनि त्यो जङ्गे पिलरहरू चाहिँ अहिले बन्दैछन्, खोजी हुँदैछ।
त्यो चाहिँ किनभने त्यसलाई
भनेपछि ओलीको पालामा कार्यकालमा अहिले पछिल्लो समय चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनता बलियो भइरहेछ।
होइन, त्यो त पिल्लर त अब भत्को पिल्लर खोजेर बनायो, त्यसलाई मान्नै पर्छ, राम्रो कुरालाई मान्नुपर्छ। त्यसलाई राम्रो कुराको सबै सयका सय त मैले विरोध गरेँ
रेल कार्यालय स्थापना गरेका छन्, पानी जहाज कार्यालय स्थापना गरेका छन्, सडकहरू बनाउँदैछन्।
होइन। मलाई चाहिँ
यो त राम्रै कुरा हो नि, सकारात्मक नै कुरा हो नि।
एउटा नयाँ कुरा चाहिँ के लाग्यो भने नि, एक वर्षको कार्यकालमा हाम्रो वर्तमान प्रधानमन्त्रीजीले, तर समुद्र छैन हामी कहाँ, पानी जहाजको अफिस चाहिँ उद्घाटन गर्नुभयो। त्यसमा 16 जना कर्मचारी भर्ना गर्नुभयो। म चाहिँ केमा खुसी भएँ भने त्यो 16 जना कर्मचारी त काम त पाए, काम नपाए नि अफिसमा गएर बसेर तलब त खान पाए नि। एउटाको कतै नै 5 जना जाने भए 16 पञ्चे 80 जना त रोजगारी भयो नि। त्यो एउटाले चाहिँ म उहाँलाई उपलब्धि मान्छु, अरू त जिरो, त्यति नै।
अनि सरकारको उपलब्धि यति नै हो। अब यो तपाईँले आज गर्नुभएको प्रस्ताव चाहिँ स्वीकार्य भएन, मान्य भएन भने के गर्नुहुन्छ अन्त्यमा?
यो मैले भनेको प्रस्ताव यदि मानिएन भने, हिजो त प्रचण्डले बन्दुक उठायो, आज प्रचण्डको विरुद्ध विप्लवले बन्दुक उठाउँदैछ, भोलि हामी राज्य विरुद्ध, यी दलका नायकको विरुद्ध हामी हतियार उठाउँछौँ नि, घरेलु हतियार।
को छन् र तपाईँको पछाडि हतियार उठाउने?
ए छँदैछ नि नेपालीहरू, कहाँ गएका छन् हेर, मौका हेरेर बसेका छन्, तैपनि सहेर पर्खेर बसेका छन्। वीर नेपालीहरू छन् हेर्नुहोस्, हिजो अङ्ग्रेजसँग पनि लडेका हुन्। कालापानी र नालापानीको युद्धमा उनीहरूले मजासँग पुलो र मासु भात खाँदा हाम्रा ती कोदा सुकिया रोटी र पानी खान नपाएर लडेका थिए हाम्रा पुर्खाहरू,
होइन, नेपालीहरू बहादुर छन् भन्ने कुरा त कसैले भन्नै पर्दैन।
होइन? हामी पर्यावरण जे पनि गर्न सक्छौँ नि।
भने पछाडि अब यो कहिलेसम्मको समय दिनुहुन्छ तपाईँले? आज त भन्नु त भन्नुभयो, अब यो भएन भनेदेखि घरेलु हतियार लिएर हामी जनता उर्लिन्छन् भन्नुभयो, कहिलेसम्म कुर्नुहुन्छ?
होइन, यो चाहिँ अब यो वर्तमान प्रधानमन्त्रीको मुडमा जाने कुरो हो यो। अब वर्तमान प्रधानमन्त्रीले इतिहासमा सुवर्ण अक्षर लेख्ने कि इतिहासको कलङ्क पनि, उहाँ इतिहासको सुवर्ण अक्षर लेख्न सक्नुहुन्छ, यसलाई राष्ट्रिय सहमति बनाएर उहाँ नै प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ, प्रचण्ड हुन पनि सक्नुहुन्छ, शेरबहादुरजी हुन पनि सक्नुहुन्छ, भोलि विप्लवै पनि हुनसक्छ, मै पनि हुन सकुला। तर के भनेदेखि त्यो इतिहासको पानाले अहिले एउटा चाहिँ सक्षम नागरिक खोजेको छ। हेर्नुहोस् त्यो को बन्ने? अब ओलीजीले अहिले सोचेर म दलको मात्र नभइकन देशको प्रधानमन्त्री बन्छु भनेर पाउनुहुन्छ नि, मेरो प्रस्तावलाई स्वीकार्नुहुन्छ नि। अरूको त तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने झगडा हो। मेरो त यो मुलुकको निकासको लागि प्रस्ताव हो, मैले मेरो व्यक्तिगत भने होइन।
हजुर हुन्छ, यहाँको यो प्रस्ताव अगाडि बढाउनु होला। तपाईँका प्रस्तावहरू कार्यान्वयन हुन हामी यो शुभकामना दिन्छौँ। हामीलाई समय दिनुभयो, जानकारी गराइदिनु भयो यहाँको मिसनको बारेमा, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त हजुर, यो चाहिँ जनता समक्ष जाओस् मेरो कुरा, जस्ताको तस्तै है।
अवश्य हजुर,
जनता पनि अब पढाउँदै गएपछि पढ्छन् नि एक दिन, नपढाइकन कसरी पढ्छन्? हामी नि त्यत्तिकै पढेर यहाँसम्म आएको त होइन। अब यो पढाउँदै जानुपर्छ, जनताहरूले पनि बुझ्दै जान्छन्, अब उनीहरूले पनि दबाउँदै जान खोज्छन् त अब तानाशाही अब उनीहरू चाहिँ किनभने दुई तिहाईकै बलमा दममा देखाएर गयो भने त निर्दोष जनता पनि मर्छ नि भोलि, आन्दोलनकारी मात्र मर्छ भन्ने त छैन, जो पनि मर्न सक्छ।
जो पनि मर्न सक्छ। हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हस् हस् हस्।
हजुरको नाम चाहिँ के हो?
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो अखण्ड। उहाँले देशमा राष्ट्रिय सहमतिको आवश्यकता छ, त्यसको लागि राजा, जनता, साना ठुला सबै राजनैतिक दलहरू, संसदमा भएका संसदमा नभएका सबै राजनैतिक दलहरूको बीचमा एउटा सहमति चाहिन्छ। त्यही सहमतिबाट मात्रै देशको रक्षा गर्न सकिन्छ, देशको विकास गर्न सकिन्छ भन्ने आफ्नो भनाइ राख्नु भएको छ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया लाइक सेयर कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि तपाईँकै इच्छा अनुसारका नयाँ नयाँ सामग्रीका साथ हामी आउनेछौँ। बिदा हुन्छौँ, नमस्कार।